हामी बीएड सेकेन्ड इयरको अथवा दोस्रो वर्षको भाषा पाठ्यपुस्तक भन्ने, भाषा पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने पुस्तकको बारेमा केही छलफल गर्न गइरहेका छौँ। र यसको एकाइ 2 मा भाषा पाठ्यक्रमको एकाइ 2 अन्तर्गत भएको र हरेक पटक परीक्षामा सोधिराखेको प्रश्नसँग सम्बन्धित विषयवस्तुहरूलाई आजको भिडियोको विषयवस्तु बनाउनेछौँ। र यसमा चाहिँ पाठ्यवस्तुको छनौट भनेको के हो, छनौटलाई चिनाउनुहोस्, स्तरणलाई चिनाउनुहोस्, छनौट र स्तरणको भिन्नता पहिचान गर्नुहोस् अथवा भिन्नता बारे प्रश्न पार्नुहोस् आदि जस्ता प्रश्नहरू एकपछि अर्को एकपछि अर्को प्राय सोधिराखेकै छ। र यही कुरालाई मध्यनजर गर्दै मैले पनि तपाईहरूलाई यस सम्बन्धी सामान्य भिडियो गराएर प्रस्तुत गरेँ भने केही हुन्छ कि भन्ने लागेर है। र अब पाठ्यवस्तु छनौट भनेको के हो त भन्दाखेरि चाहिँ पाठ्यवस्तु छनौट भन्नुभन्दा पहिला हामी छनौट भनेको के हो बुझौँ है त। छनौट भनेको के हो? छान्ने काम हैन। धेरै समूहबाट मुख्य मुख्य चिजवस्तुहरू छान्ने कामलाई चाहिँ हामी अथवा आवश्यक चिजवस्तुहरू छान्ने कामलाई छनौट भन्छौँ हो। सामान्यतया छनौट भनेको छान्ने काम हो भने भाषिक सन्दर्भमा अथवा पाठ्यक्रमको सन्दर्भमा चाहिँ औपचारिक शिक्षणका लागि विषयवस्तुको छनौट गर्ने कार्यलाई चाहिँ के भनिन्छ त? छनौट भनिन्छ। औपचारिक शिक्षणका लागि आवश्यक विषयवस्तुको छनौट गर्ने काम अथवा आवश्यक विषयवस्तुहरू छान्ने कामलाई छनौट भनिन्छ। र यो छनौट चाहिँ सीमित समय र सीमित समयमा अथवा थोरै समयमा धेरै फाइदा लिनको लागि थोरै स्रोत साधनबाट सीमित थोरै समयमा थोरै स्रोत साधनबाट धेरै लाभ लिनको लागि अथवा अत्याधिक लाभ लिनको लागि चाहिँ पाठ्यवस्तुको छनौट अपरिहार्य छ। र पाठ्यवस्तुको छनौट भन्नाले पाठ्यांशमा के कति र कस्ता अंशहरू, पाठ्यांशमा के कति र कस्ता अंशहरू के कति मात्रामा राख्ने वा समावेश गर्ने भनी छान्ने कामलाई चाहिँ छनौट भनिन्छ। कुनै पनि भाषिक पाठ्यांशमा त्यस वा त्यससँग सम्बन्धित भाषाका सबै पक्षहरू समावेश हुन सक्दैनन्। पहिलो र दोस्रो जुनसुकै भाषाको पाठ्यक्रम पनि प्रत्यक्षतः पाठ्यवस्तुसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्। त्यसैले विभिन्न छरिएर रहेका भाषा सम्बद्ध विषयवस्तुहरूमध्येबाट भाषा सम्बद्ध विषयवस्तुहरूमध्येबाट कुन कुन विषय छान्ने भनेर गरी जुन प्रक्रिया अपनाइन्छ छनौट, त्यसलाई चाहिँ छनौट भनेर भनिन्छ। यो विद्यार्थी छनौट पाठ्यवस्तुको छनौट गर्दाखेरि चाहिँ विद्यार्थीको उमेर हैन, कुन लेभल हो, स्तर हैन, उमेर, स्तर, शिक्षण प्रक्रिया तथा शिक्षण प्रक्रियामा रहेका विभिन्न मूलभूत वा प्रमुख विषयवस्तुका विषयवस्तु अनुसार चाहिँ भाषा शिक्षणका लागि विषयवस्तु के अरे छनौट गर्ने काम गरिन्छ। र छनौट गर्दाखेरि चाहिँ भाषिक व्यवहारमा देखिएका पृथक अथवा फरक प्रयोग र विभेदका साथै अन्य भाषाको प्रभावलाई चिर्दै मानवीय र मानक तथा समसामयिक भाषा प्रयोगमा शिक्षण क्रियाकलापलाई प्रभावी बनाउन पनि पाठ्यवस्तुको छनौट गरिन्छ। यसले अथवा छनौटले विषयवस्तुको अनावश्यक पुनरावृत्तिलाई रोक्न सहयोग गर्छ। यसरी निर्धारित वैयक्तिक तहमा विद्यार्थीहरूबाट भाषा सिकाइमा ठोस योगदान पुग्न पनि यसले सहयोग पुर्याउँछ। यसरी पाठ्यवस्तु छनौटमा चाहिँ अझ हामी यति भनेर मात्रै पाठ्यवस्तु छनौटलाई बुझ्न सक्दैनौँ। निर्धारित पाठका लागि तोकिएका वा तोकिने पाठ्यवस्तु नै वास्तवमा पाठ्यवस्तुको छनौट हुन्। कुनै पनि तहका लागि भनेर निर्धारण गरिएको, कुनै पनि तहका लागि भनेर निर्धारण गरिएको वा तोकिएको पाठ्यवस्तु भनेको के हो त? छनौट हो। र छनौटले के गर्छ त? पाठ्यवस्तु दोहोरिनबाट र छुट्नबाट जोगाउने काम गर्छ। कहिलेकाहीँ पाठ्यवस्तु अनावश्यक रूपमा दोहोरिने र अनावश्यक रूप आवश्यक पाठ्यवस्तुहरू छुट्ने अवस्था हुन्छ। यस्तो अवस्थामा चाहिँ छनौटको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी छनौट भनेको वास्तवमा बुझ्दाखेरि चाहिँ छान्ने काम हो।
विद्यार्थीहरूको उमेर, स्तर, क्षमता लगायतका विषयवस्तुहरूलाई मध्यनजर गर्दै निर्धारित पाठ्यक्रमहरू तोक्ने वा निर्धारित पाठ्यक्रमहरू छान्ने काम भनेको के हो त? छनौट हो। र पाठ्यवस्तु छानिनुको अर्थ र उद्देश्यलाई हेर्ने हो भने चाहिँ प्रत्यक्ष रूपमा पाठ्यक्रमसँग आबद्ध हुन जान्छ। यसरी पाठ्यवस्तु के को लागि, किन र कसको के उद्देश्य प्राप्तिको लागि हो, सो कुराबारे पनि प्रष्ट हुन जरुरी छ। पाठ्यवस्तु छनौट गर्दाखेरि कस्ता पाठ्यवस्तु छनौट गर्ने, किन पाठ्यवस्तु किन छनौट गर्ने, उद्देश्य हैन, कस्ता भनेको विषयवस्तु, यो भोलिको इक्जाम भनेर छान्ने विषयवस्तु हाई पो आउनु लाग्यो त। पाठ्यवस्तुको छनौटको अर्को प्रयोजन, अर्को ऊ चाहिँ पाठ्यवस्तु छनौटको कुरा गरिरहेको थिएँ, म अहिले डिस्टर्ब गरेँ है। पाठ्यवस्तु छनौट गर्दाखेरि चाहिँ के पढाउने, के विषयवस्तुहरू छान्ने, कस्ता विषय, कुन लेभलको लागि कस्ता विषयवस्तुहरू छान्ने, अनि किन छान्ने विषयवस्तुहरू, कसरी छान्ने अनि आदि जस्ता विविध प्रश्नसँग सम्बद्ध भएर चाहिँ पाठ्यवस्तुको छनौट गर्ने गरिन्छ। पाठ्यवस्तुको छनौट गर्दा चाहिँ सबै सिकारुको स्तर, रुचि, क्षमता लगायतका विविध पक्षहरूलाई ख्याल गरेर पाठ्यवस्तुको छनौट गरिन्छ। जस्तै सानसाना क्लासमा रङ्गीचङ्गी फुलहरू, के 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 चित्रहरू भएको, एउटै कुरालाई फरक फरक रङमा सजाइएका विषय के अरे पुस्तकहरू भेटाउँछौँ नि हामीले, त्यो पनि पाठ्यक्रममा निर्धारित भए अनुरूप तल्लो लेभलका लागि यस्ता विषयवस्तुहरू राख्यो भने रुचिपूर्ण विषयवस्तुहरू हुन्छन्, विद्यार्थीहरूको सहभागिता बढ्न सक्छ। यस्ता किसिमका कुरालाई मध्यनजर गर्दै चाहिँ विद्यार्थीहरूको रुचि, स्तर, आवश्यकता, चाहना, क्षमता लगायतका विषयलाई मध्यनजर गर्दै पाठ्यवस्तुको छनौट गरिन्छ एकातिर भने अर्कोतिर चाहिँ के पढाउने, के विषयवस्तुहरू छान्ने, कति विषयवस्तु छान्ने, किन छान्ने जस्ता विभिन्न प्रश्नहरूको उत्तरमा रहेर चाहिँ पाठ्यवस्तुको छनौट गरिन्छ। र पाठ्यवस्तु छनौट गर्दा छनौटमा चाहिँ विभिन्न तत्त्वहरूले प्रभाव पारेका हुन्छन्। पाठ्यवस्तु छनौटमा विभिन्न तत्त्वहरूले प्रभाव पारेका हुन्छन्। एउटा आन्तरिक प्रभावक र अर्को बाह्य प्रभावक। यसको बारेमा भोलि गरौँला, भोलिको भिडियोमा प्रस्तुत गरौँला। हस् त, धन्यवाद।